तपाईहरु आफै भनिदिनुस् न, यो सुस्मा मल्ल ठकुरीको अहिले भर्खरै आएको न्युज के अरे, उसले कलमा बोलेर के भनेको छ भन्दाखेरि के अरे हामी पहिला अलिअलि कुरा गर्थ्यौँ, त्यसपछि मलाई उसको केही कुराहरू मन परेन अनि त्योबाट बोल्न छोड्यौँ। अनि त्यसपछि मैले उसलाई धेरै सम्झाएको पनि हो भन्दा थियो, उसले सम्झाएको थियो अरे, उसले ऊ भनेको थियो अरे हाम्रो कास्ट मिल्दैन अनि अब त आफ्नो बाटो म आफ्नो बाटो भनेर भनेको थियो अरे। तर भनेको थियो अरे भन्दा भन्दै पनि नवराजले चाहिँ उसलाई धम्की दिने के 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 गरिरहेको थियो अरे। सुस्मा के हजुर साथीहरू हजुरहरूलाई पनि आजै यो सुस्मा मल्ल ठकुरी कलबाट यताउति बोलेको कस्तो बिलिभ लागिरहेको छ हजुरहरूलाई? साथीहरू हामीलाई त केही पनि बिलिभ लागेको छैन है। यत्रो साजिस रचेर प्लानिङ सहित उहाँ बोलाएर मान्छे मार्न लगाउने केटीले जब कलबाट यस्तो उस्तो भनेर कसैले पनि बिलिभ नगर्नु, किन भनेपछि उसले बोलाएर नै त्यो केटा नवराज विके भन्ने केटा गएको हो त्यहाँ। अनि साथीहरू के भन्दाखेरि त्यो यदि त्यसले यदि सम्झाएको बुझाएको नवराजलाई सम्झाएको बुझाएको हो भनेपछि त्यसले त्योसँग गएर यताउति घुम्न गएर फोटासँगै खिच्ने किन गर्थ्यो के? त्यसले सम्झाएको बुझाएको मन पर्दैन थियो भनेपछि किन गर्थ्यो त्यसले? अनि नवराजको घर गएर नवराजको घर मम्मीसँग बस्ने कुरा गर्ने, अनि नवराजको मम्मीले स्वयं तिमी त मल्ल ठकुरी रहेछौ अनि तिम्रो र हाम्रो जात मिल्दैन, नानी किन यस्तो गर्छौ भन्दाखेरि ह्या हाम्रो मम्मी बाबाले त सबै यस्तो जातभात केही पनि मान्नुहुन्न भनेर उसले खुद भनेको छ। अनि त्यस्तो भन्दाखेरि पनि अब त्यस्तो भन्दाखेरि पनि त्यो आफै नवराजसँग कुरा गर्ने गर्दो रहेछ। अहिले चाहिँ कल रेकर्ड गरेर जब कल रेकर्ड को बोलेको हामीलाई त थाहा छैन नि, त्यो सुस्मा हो भनेर हामीलाई थाहा छ साथीहरू, सुस्मा हो भनेर साथीहरू थाहा छ।
र साथीहरू मैले चाहिँ न्युजमा सुनेको है, उसलाई रे थर नभनेर भ्रम राखेर लभ गरेको रे। त्यो त्यति 3-3 वर्षसम्म थर नथाहा पाएर कसरी बस्न सक्छ त्यो 3-3 वर्ष रिलेसनसिपमा र उसैको घर जाने, अनि अहिलेसम्म थाहा नभएर उसै त्यतिकै 3-3 वर्षसम्म रिलेसनसिपमा बस्छ कै?
ल साथीहरू ल मानौँ नवराजले आफ्नो थर लुकाएको थियो, पहिला पहिला थर लुकाएको थियो मानिलियो, ल थर लुकाएको थियो र पनि ल उसलाई पछि त थाहा थियो नि। ल 3 वर्षसम्म को बोयफ्रेन्डको नाम थर घर थाहा हुन्न भन्नुहोस् ल साथीहरू तपाईँहरू।
फेरि उसको घरमा गएर बस्ने खाने सबै गरेपछि त थाहा भइहाल्छ नि।
त्यो पनि हो। अनि अब साथीहरू तपाईँहरू आफै भन्नुहोस्, त्यो सुस्मा ठकुरी मिडियामा आउनुपर्छ कि नै, फेस टु फेस कुरा गर्नुपर्छ कि नै आफै भन्नुहोस् त। त्यो अब नत्र यो भोइस रेकर्ड यो कल रेकर्ड गरेर के त्यो निर्दोष तिनीहरूलाई ऊ न्याय मिल्ने हो र भोइस गरेर
त्यो निर्दोष छ भने इन्टरभ्यूमा फेस टु फेस कुरा गर्नु पर्ने, मिडियामा आउनु पर्यो, सक्नु पर्यो नि फेस टु फेस कुरा गर्न।
मिडियामा आउनु पर्यो, फेस टु फेस बोल्नु पर्यो त्यो केटी।
अझ सरी भनिदिइरहेको छ कि कति सजिलै सरी भनिदिइरहेको छ, सानो कुरा हो र तिमीलाई मारे हो र सरी भन्नलाई।
5-6 जनाको ज्यान गइसक्यो तर पनि उसलाई मजाक लागिरहेको छ कि के हो, सरी रे त्यस्तो कल रेकर्डमा सरी भनेर हुन्छ कै?
म सरी भनेर हुन्न,
5-6 जनाको ज्यान त्यसै फिर्ता आइहाल्छ र?
कति सजिलो छ त्यो मान्छेलाई, कति सजिलो छ। अहिले मैले पहिला धेरै सम्झाएको भन्दैछ उसले, के सम्झायो त्यसले, के सम्झायो?
त्यसले सम्झाएको भए उसले आफैले बोलाएको छ,
उसले आफै बोलाएको, अनि उसले आफै न्युज आइरहेको छ कि अहिले उसले आफै मम्मीलाई भनिरहेको थियो अरे यो केटा यस्तो उस्तो भनेर उसले आफै प्लानिङ गरे जस्तो त भयो होइन साथीहरू?
उसैले मार्न साजिस गराए जस्तो भयो कि साथीहरू। उसैले बोलाएको छ 9-10 जना लिएर आऊ अनि तिमी र म छुट्टै संसार बनाउनु पर्छ। अनि दादा अनि नवराज विकले भन्नु पनि भएको छ कि म आउँदिनँ, तिम्रो समाजकोले मलाई स्वीकार्दैनन्, तिम्रो र मेरो माया स्वीकार्दैनन्, फेरि पनि उसले हाम्रो मायामा विश्वास गर गर्नु अनि म गर्नु भनेर
भनेर बोलाएको छ त्यहाँ, टाढा कतै गएर बसौला भनिरहेछ उसले, टाढा कतै गएर बसौला। ल त्यस्तो, ल त्यसले पहिल्यै सम्झाएको थियो बुझाएको थियो नवराज हाम्रो कास्ट मिल्दैन, हाम्रो फ्यामिलीहरूले हामीलाई स्वीकार्दैनन् भनेको भए ऊ किन आउँथ्यो र त्यहाँ, त्यसलाई लिन किन जान्थ्यो र त्यो मान्छे त्यो पागल त होइन नि। फेरि
त्यसको पनि त दिमाग होला के र सोच्ने।
यस्तो काण्ड उसलाई पहिला पनि परिसकेको थियो कि साथीहरू, पहिला पनि यस्तो लफडामा परिसकेको थियो नि त। त्यो हुनाले नवराज डराएको थियो, मार्छ कि त्यो गाउँमा गएपछि फेरि पनि मलाई मार्छ कि भनेर डराएको थियो नि त। अनि त्यस्तो थाहा पाइ उसले नवराजले भनेको थियो कि म आउँदिनँ, म तेरो गाउँ आउँदिनँ, मलाई तेरो आमाले थाहा पाएपछि तेरो आमाले मार्छ मलाई भनेर भनेको थियो। अनि त्यो भन्दाखेरि पनि होइन मेरो मायाको बिलिभ गर, मेरो मायाको बिलिभ गर, अनि त्यसपछि बिलिभ गरेर हामी कता टाढा जानुपर्छ भाग्ने उसले बोलाएको होइन। अहिले त्यसले सानो कल रेकर्डमा बोलेर यहाँ यताउति कल रेकर्डमा सरी त्यो मैले जे गल्ती गरेँ पहिला गरेँ, अहिले मैले उसलाई धेरै सम्झाएको त्यो भनेर त्यसको त्यो निर्दोष त्यो मान्छेहरूको ज्यान फिर्ता आउने हो साथीहरू, आउँछ फिर्ता?
आउँदैन।
अहिले सरी भनेर ठहरिने,
बदला मृत्यु
मृत्यु नै हुनुपर्छ।
मृत्युको बदला मृत्यु नै हुनुपर्छ के।
नै हुनुपर्छ साथीहरू। गल्ती उसको पनि होला, दुवैजनाको गल्ती।
ल मानौ नवराजको
अब माया प्रेम भनेपछि त दुवैजनाको गल्ती हुनुपर्छ, केही गल्ती उसको पनि होला, केही गल्ती उसको पनि होला। तर सरासर न्युज अनुसार गल्ती सुस्मा मल्ल ठकुरीको नै देखिरहेछ कि साथीहरू।
त्यो जसरी पनि मिडियामा आएर बोल्नु पर्यो नि, हिम्मत छ भने नि त हो बोल्नु पर्यो नि।
मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो अनि साबित गर्नु पर्यो कि आफू निर्दोष हुँ, म निर्दोष छु भनेर उसले साबित गर्नु पर्यो कि मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो। या कल रेकर्डबाट बोलेर अनि कल रेकर्डबाट सरी मैले गल्ती गरेर भनेर हुन्छ, त्यस्तो भनेर कसले बिलिभ गर्छ, कसैले भन्छ? यदि त्यो गलत छैन, त्यसले गलत गरेको छैन भने मिडियामा आओस्, भनोस्, फेस टु फेस बोलोस्, इन्टरभ्यू दियोस् आफ्नो। अनि त्यस्तो
कहाँ लुकेर बसेछ अहिलेसम्म त्यो?
मलाई लागिरहेछ नि, मलाई लागिरहेछ यो सब नवराजलाई मार्ने, उसको साथीहरूलाई मार्ने साजिस हो।
साजिस हो।
र यदि ऊ त्यो निर्दोष थिए भने ऊ इन्टरभ्यूमा आएर भन्न सक्छ म निर्दोष छु अनि मैले यस्तो गरेन, गल्ती गरेन भन्न सक्छ। अनि अहिलेसम्म कहाँ लुकेर बसिरहेको छ? त्यो कल रेकर्डमा बोलेर कसलाई हो कसलाई बोलाएको, अनि हामी कसरी बिलिभ गरौँ कि त्यो हो भनेर।
त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन्, त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन्। ल मानिलिउँ, ल त्यो यत्रो प्लानिङ गरेर केटा मान्छेलाई त्यहाँ बोलाएर मराउने मार्न सक्ने केटीले अहिले त्यो अरूलाई कल रेकर्डमा अरूलाई बोल्न पठाएको छैन भने के ग्यारेन्टी छ साथीहरू, के ग्यारेन्टी छ? त्यो कल रेकर्ड त्यसको पनि नहुन सक्छ।
फेरि त्यो कमिला मारेको हो र त्यत्रो गाउँ पुरै लाग्दाखेरि त्यो सुस्मा भन्ने मान्छे कहाँ गयो के? त्यो यदि त्यसले चोखो माया गर्थ्यो भने त त्यो देखिने थियो नि, भन्न सक्थ्यो कि मलाई
कुनै न कुनै टाइममा त देखिन्थ्यो, स्योर देखिन्थ्यो त्यो।
देखिने थियो नि, किन देखिन? त्यो उसलाई थाहा थियो नि यो हाम्रो समाजले हाम्रो माया स्वीकार्दैन, प्रेम स्वीकार्दैन, तिमी नआऊ, म अब तिमीसँग रिलेसनसिपमा बस्न सक्दैन भन्न सक्थ्यो कि र त्यसरी बोलाएर लास्टमा मान्छेको ज्यान लग्ने गरी त्यस्तो गराएर त्यसले बिचमा छोडी के बिचरा निर्दोषहरूको ज्यान गयो त्यसले गर्दाखेरि।
हो, त्यो पनि भन्न, त्यो पनि ल त्यसले यदि त्यो रिलेसनसिपबाट छुट्न नै सक्थिने, साँच्ची नै माया गर्थ्यो भनेपछि त्यसले त्यो नवराज विकेलाई त्यो आफ्नो गाउँमा नबोलाएर नवराज म आउँछु, म यस्तो ठाउँमा आउँछु अनि हामी टाढा जानुपर्छ भन्न पनि सक्थे। उसले किन बोलाए? 12 जना 10-12 जना मान्छेलाई लिएर आऊ मेरो गाउँ भनेर उसले किन बोलाए?
एउटालाई मात्रै होइन,
किन बोलाए? यो साजिस होइन त साथीहरू?
फेरि त्यहाँ आफै पनि जान सक्थ्यो नि, त्यही गाउँमा त्यही बोलाउनु पर्ने केही आवश्यकता नै थिएन त्यहाँ। त्यसले अन्त गएर आफ्नो मायासँग बस्न चाहन्थ्यो भने उसले गएर भन्न सक्थ्यो नि, बोलाइ किन?
बोलाइ किन त्यहाँ त्यो गाउँमा बोलाइ किन?
त्यो त मार्ने साजिस नै हो त्यो।
अनि अहिले के लुकिरहेको थियो? किन लुकिरहेको छ? किन डराएको छ त्यो? त्यो त निर्दोष भन्ने ठान्छ त आफूले आफूलाई, किन लुकिरहेको छ त्यो?
जब कि त्यो निर्दोष थियो भने किन लुकिरहेको थियो?
सुन न, जब कि त्यसलाई थाहा रहेछ हाम्रो गाउँले यसलाई स्वीकार्दैन भन्यो भने त्यही गाउँमा बोलाउनु पर्छ त मार्छ।
जब कि त्यसलाई थाहा थियो कि हाम्रो समाजले स्वीकार्दैन, फेरि त्यही गाउँमा उसलाई किन बोलाउनु पर्यो?
नवराजको त गल्ती थियो, नवराजको साथीहरूको त गल्ती थिएन नि, उसलाई त माया गरेका थिएनन् नि नवराजका साथीहरूले।
एउटाले
एउटाले
गर्दामा सबको ज्यान, 5-6 जनाको ज्यान लगिस् के तैँले।
सरासर यो साजिस हो साथीहरू, मलाई लाग्छ यो साजिस नै हो, यो साजिस हो। यो उसले तिनीहरूलाई मार्नको लागि गरेको यो साजिस नै हो कि साथीहरू, साजिस हो यो। त्यो नत्र भनेपछि त्यो केटीले अब नवराज मेरो तिम्रो मेरो के अरे तिम्रो बच्चा मेरो पेटमा छ भनेर अब हामी बिहे गर्नुपर्छ भनेर म्यासेज लेखेको म्यासेज पनि न्युजमा आइरहेको छ साथीहरू। ल त्यो नवराजको बच्चा पेटमा छ होइन साथीहरू, त्यसको पेटमा छ। अनि उसको नवराजको आमाले पनि भनिरहेछ त्यो बच्चा चाहियो मलाई, त्यो बच्चा चाहियो भनिरहेछन्। अनि त्यो सुस्मा मल्ल ठकुरीको बुवा आमाले कामीले छोएको पानी सुद्धा नचलाउने मान्छेले नवराजले छोएको केटी घरभित्र किन राखिरहेछ कि साथीहरू भन्नुहोस् त आफै,
यदि उसको पेटमा
हो सही कुरा हो त,
किन राखिरहेछ,
बच्चा छ भने किन अहिलेसम्म उसलाई आफ्नो घरमा राखिरहेको छन्?
सही हो।
उसलाई पनि मार्नु पर्यो नि। कामीले छोएको, दमाईले छोएको पानी चल्दैन भने त्यो बच्चा पेटमा कसरी चल्यो?
कसरी चल्यो? अनि त्यो पनि हो,
त्यो घरभित्र कसरी भित्र्यायो त्यसलाई?
त्यो बच्चालाई किन अहिलेसम्म त्यही राखिरहेछन्? उसलाई पनि बाहिर निकाल्नु पर्यो नि त।
जब त्यसले भन्छ नि केही सम्बन्ध नै छैन हामी दुइटाको बिचमा भन्छ, अहिले कसरी बच्चा आयो, कहाँबाट आयो? आफै आयो बच्चा, आफै आउँछ पेटमा, कहिले पनि आउँदैन।
अनि आफै आउँछ, आफै आउँछ। अनि फेरि त्यो नवराजको घरमा नि साथीहरू, नवराजको घरमा गएर बस्ने एक हप्ता 4 दिन बस्ने त्यो केटी अनि रिलेसनमा छैन भन्ने अहिले सुहायो त साथीहरू? त्यसलाई त्यसलाई सुहायो त साथीहरू, भन्नुहोस् आफै, सुहायो त त्यसलाई?
अनि त्यो मात्र होइन, उसको भाइ पनि गएको थियो अरे त उसको घर, अनि उसको मम्मीले भन्नु पनि भयो अरे, सम्झाउनु भएको थियो अरे, धेरै सम्झाउनु भएको थियो अरे, तिमी मल्ल ठकुरी नानी, हाम्रो त कास्ट पनि मिल्दैन, तिमी किन आइरहन्छौ यहाँ, नआऊ भन्दाखेरि पनि त्यसले टेरेन के, म हाम्रो घरतिर त यस्तो केही मान्दैनन्, हाम्रो परिवारमा त्यस्तो केही हुन्न, त्यस्तो जातीय भेदभाव हुँदैन भनेको थिए।
सम्झाउनु भएको थियो अरे धेरै। बाबु अब हामी 8 वर्षपछि बिहे गर्दैछौँ पनि भनिरहेको थियो अरे उसले, त्यस्तो भनिरहेको थियो अरे 8 वर्षपछि बिहे गर्दैछौँ। रिलेसनमा थिएन भने बिहेसम्मको कुरा किन गर्नु? अनि फेसबुकमा कमेन्ट्सहरूमा बुढाबुढी भनेर किन लेख्नु के साथीहरू, भन्नुहोस् त आफै।
र साथी न्युजमा अझै पनि मैले सुनिरहेको छु त्यसलाई धेरै नाबालिका भनिरहेको छन्। यदि त्यो नाबालिका हो भने 3-3 14-15 वर्षसम्म त्यसरी किन त्यो रिलेसनमा बसी त्यो नाबालिका हो त्यो?
रिलेसनसिपमा बसी थियो,
यो हामी यति सानो सानो केटीहरूले त बुझिराखेछौँ, 15-16 वर्षको केटीले बुझ्छौँ भने त्यो 17
17 वर्षको केटी नाबालिका हुन्छ?
17 वर्षको बुझ्दिने
वर्षको केटीले बुझ्दैन, त्यो नाबालिका हो। त्यो भन्ने मान्छेको बुद्धि छैन कि क्या हो? यतिचोटि सम्झाउँदाखेरि पनि त्यो 17 वर्षको भएर नाबालिका भयो भने त्यो 3-3 वर्षसम्म रिलेसनसिपमा किन बसी भन्नुहोस् त?
पछि पेटमा नवराजको बच्चा छ भन्ने कुराहरू सुनिरहेछ
रिलेसनसिपमा बच्चा, त्यो बच्चा हो।
र न्युजमा अझै पनि यो सुनेको छौँ कि नवराजको मम्मीले अझै पनि भन्नुभएको छ अरे मेरो घरमा बुहारी बनेर आउँछ भने अझै पनि स्वीकार्छु भनेको थिए।
बच्चा। स्वीकार्छु भन्नुभएको छ उहाँले, स्वीकार्छु भन्नुभएको छ।
छोरालाई त्यसरी मारेर पनि स्वीकार्छु भनिरहेको छिन्।
आमा कस्तो, आमा बिचरा
आमाको खोज एउटी आमाको कोख खोज्दाखेरि त्यो मान्छेको अलिकति मन पलाएन।
खोज्ने अलिकति पनि मन पलाएन, कस्तो राक्षस जस्तो मान्छे रहेछ त्योहरू।
त्यही आमाको कोखदेखि जन्मेर, त्यही आमाको कोखदेखि जन्मेर त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिनीहरूलाई।